नमस्कार, जय मसीह। आज नोभेम्बर 2, कार्तिक 17 शनिबार। आजको पाठ बाइबलको पुरानो नियमको दोस्रो सामुएलको पुस्तक 16, 17 र 18 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, दाउद र सिबा। दाउद डाँडाको टाकुराबाट अलिक पर मात्र पुगेको बेलामा मपीबोसेतको नोकर सिबासँग तिनको भेट भयो। त्यसले आफूसँग 200 रोटी, 100 झुप्पा किसमिस, नेभाराका 100 डल्लो र एक मसक दाखमद्य जिन लगाम कसेका एक हुल गधामा बोकाएर ल्याएको थियो। राजाले सिबालाई भने, तिमीले यी सबै किन ल्यायौ? सिबाले जवाफ दियो, यी गधाहरू चाहिँ राजाका परिवारका सवारीको निम्ति हुन्। रोटी र फलहरू जवान मानिसहरूलाई खानका निम्ति र दाखमद्य चाहिँ मरुभूमिमा थाक्नेहरूका निम्ति हो। राजाले सोधे, तिम्रा मालिकका नाति कहाँ छन्? सिबाले भन्यो, उनी त यरूशलेममा नै छन्, किनभने इजरायलको घरानाले उनलाई आफ्ना बाजेको सिंहासन फिर्ता गरिदिनेछ भनी उनले सम्झेका छन्। राजाले सिबालाई भने, मपीबोसेतका सबै थोक तिमीले पाउनेछौ। सिबाले भन्यो, हे हजुर, मेरा महाराज, म त हजुरको एक क्षुद्र दास हुँ, हजुरको दृष्टिमा निगाह पाऊँ। दाउदलाई सिमीको सराप। जब दाउद राजा बहुरीममा आइपुगे तब त्यहाँ साउलका घरानाको एकजना मानिस गेराको छोरो सिमी निस्केर दाउदलाई सराप्दै आयो। त्यसले दाउद र तिनका सबै अधिकारीहरूलाई जथाभावी ढुङ्गाले हान्न लाग्यो। दाउदका देब्रे र दाहिनेतिर तिनका सिपाही र अङ्गरक्षकहरू थिए। सिमीले यसो भनेर दाउदलाई सराप दियो, जा जा ए बदमास, ए हत्यारा, साउलको घरानामा रगत बगाएर उनको स्थानमा राज्य गर्न खोज्ने तँमाथि आज परमप्रभुले बदला लिनुभएको चाहिँ हो र त्यो राज्य अब परमप्रभुले तेरो छोरो अब्शालोमलाई दिनुभयो। त आज बर्बाद भइस्, किनभने त हत्यारा होस्। तब सरुयाका छोरा अबीशैले राजालाई भने, हजुर, यो मरेको कुकुरले किन हजुरलाई सराप्ने? म पारी गएर त्यसको टाउको उडाइदिनेछु। तर राजाले भने, ए सरुयाका छोराहरू हो, तिमीहरूलाई मसँग के सरोकार? यदि परमप्रभुले दाउदलाई त्यसले सरापोस् भनी भन्नुभएको छ भने कसले त्यसलाई रोक्न सक्छ? दाउदले अबीशै र आफ्ना सबै अधिकारीहरूलाई भने, यदि मेरो छोरा, मेरो आफ्नै छोराले मलाई मार्न खोज्छ भने यस बिन्यामिनी त के कुरा गर्नु? त्यसलाई छोडिदेऊ, त्यसले सरापोस्, किनभने परमप्रभुले नै त्यसलाई त्यसो गर्नु भनी भन्नुभएको होला। सायद आजको दिन मलाई यो सरापको सट्टा परमप्रभुले मेरो कष्ट हेर्नुहुनेछ र मलाई आशिष दिनुहुनेछ। यसैले दाउद र तिनका मानिसहरू आफ्नो बाटो लागे र सिमी चाहिँ दाउदको बाटोमा परेको पारिपट्टिको डाँडै डाँडा गयो र जाँदा दाउदतिर सराप्दै र ढुङ्गा हान्दै र धुलो फ्याँक्दै गयो। राजा र तिनीसँग भएका सबै मानिसहरू आफ्नो गन्तव्यमा लक्तारण भइपुगे अनि त्यहाँ तिनले आफूलाई ताजा बनाए। यरूशलेममा अब्शालोमसँग अहितोपेल र हुशै। यसै बीचमा अब्शालोम र तिनीसँग भएका सबै इजरायलीहरू यरूशलेममा पुगे अनि अहितोपेल पनि तिनीसँग थिए। तब दाउदका मित्र अर्की हुशैले अब्शालोमलाई भेटे र तिनलाई भने, राजा दीर्घायु होउन्, राजा दीर्घायु होउन्। तर अब्शालोमले जवाफ दिए, तिम्रा मित्रलाई देखाएको प्रेम यही हो? तिमी उहाँसँग किन गएनौ? हुशैले अब्शालोमलाई जवाफ दिए, परमेश्वरले चुन्नुभएका मानिस जनता र इजरायलका राजा मानिसहरूले चुनेका व्यक्तिसँग लाग्ने विचार मैले गरेको छु अनि म तिनीसँगै बस्नेछु। फेरि मैले कसको सेवा गर्ने? के छोराको सेवा गर्नु पर्दैन र? जस्तो मैले तपाईँका पिताको सेवा गरेँ त्यस्तै म तपाईँको सेवा गर्नेछु। अब्शालोमले अहितोपेललाई भने, हामीलाई तपाईँको सल्लाह दिनुहोस्, हामीले कसरी काम गर्नुपर्ने हो? अहितोपेलले जवाफ दिए, तपाईँका पिताले महलको जिम्मेवारीमा छोडी गएका तपाईँका पिताका उपपत्नीहरूसित सहवास गर्नुहोस्। तब तपाईँले आफ्ना पिताको नाक काटिदिएको काम सबै इजरायलले सुन्नेछन् र तपाईँको पछि लाग्नेहरूको हात अझै बलियो हुनेछ।
यसैले तिनीहरूले कौसीमा अब्शालोमको निम्ति एउटा पाल टाँगिदिए र सबै इजरायलले देख्ने गरी तिनी आफ्ना बाबुको उपपत्नीहरूसित सुते। ती दिनहरूमा अहितोपेलको सल्लाह चाहिँ परमेश्वरसँग सोधपुछ गर्नेको जस्तै नै मानिन्थ्यो। दाउद र अब्शालोमले अहितोपेलका सल्लाहलाई त्यतिसम्म कदर गर्थे। 17 अध्याय अहितोपेलको पतन र मृत्यु। अहितोपेलले अब्शालोमलाई भने, 12,000 मानिस छान्नुहोस् र आज राति दाउदलाई खेद्नुहोस् भन्ने मेरो सल्लाह छ। तिनी थाकेर हैरान भएको बेलामा तिनलाई हमला गर्नुहोस्, तिनलाई आतंकित बनाउनुहोस् र तिनीसँग भएका सबै मानिस तितरबितर हुनेछन्। राजालाई बाहेक अरू कसैलाई नमार्नुहोस्। सबै मानिसहरूलाई तपाई कहाँ फर्काई ल्याउनुहोस्। तिनको मृत्युले नै सबैजनालाई फर्काई ल्याउन सक्छ। अरू सबै मानिसहरूमाथि चाहिँ कुनै हानि हुने छैन। अब्शालोम र इजरायलका सबै धर्मगुरुहरूले अहितोपेलको सल्लाह स्वीकार गरे। तर अब्शालोमले भने, अर्की हुसैलाई बोलाइ पठाऊ र तिनले के भन्दा रहेछन् सो हामी सुनौ। हुसै आए र अहितोपेलले भनेका सबै कुरा अब्शालोमले तिनलाई भनिदिए र तिनलाई सोधे, अहितोपेलले हामीलाई यस्तो सल्लाह दिएका छन्, के हामी तिनले भनेअनुसार गरौँ? होइन भने तिम्रो के विचार छ भन। हुसैले अब्शालोमलाई भने, यसपल्ट अहितोपेलले दिएका सल्लाह ठिक छैन। हुसैले अझै भने, तपाईका पिता र उहाँसँग भएका मानिसहरू अनुभवी लडाकाहरू छन् र बच्चा खोसिएका जंगलका क्रोधी भालुहरू जस्ता छन्। तपाईका पिता युद्ध कलामा निपुण हुनुहुन्छ अनि उहाँ राति सेनासँग बस्नुहुने छैन। अहिले पनि उहाँ कुनै ओडारमा वा कुनै अरू त्यस्तै ठाउँमा लुकिरहनु भएको छ होला। यदि उहाँले उछिनेर पहिले नै तपाईको फौजलाई हमला गर्नुभयो भने र यो कुरा थाहा लाग्यो भने सुन्नेले भन्नेछन्, अब्शालोमका पछि लाग्ने फौजहरू त नष्ट भएका छन्। त्यसो हुँदा कस्तै सुरो र सिंह जस्तै मुटु भएको मानिसको साहस पनि हराउनेछ, किनभने सारा इजरायलले जान्दछ कि तपाईका पिता एक महावीर हुनुहुन्छ र उहाँसँग हुनेहरू पनि साहसीहरू छन्। यसैले मेरो सल्लाह यही छ, दानदेखि बर्सेबासम्मका सारा इजरायललाई समुद्रका बालुवाका कण जस्तै तपाई कहाँ जम्मा हुन दिनुहोस् र तिनीहरूका अगाडि तपाई आफै युद्धमा मानिसहरूलाई लिएर जानुहोस्। तब उहाँ जहाँ हुनुभए तापनि हामी कहीँ न कहीँ उहाँमाथि आक्रमण गर्नेछौँ र भुइँमा शीत परे झैँ उहाँमाथि ओहिरिनेछौँ। अनि उहाँका घरानाको एउटै पनि अथवा उहाँ पछि लाग्नेहरू कुनै पनि जीवित छोडिने छैन। उहाँ कुनै सहरभित्र शरण लिनुभए तापनि सारा इजरायलले त्यस सहरलाई लट्ठारा ल्याएर एउटै ढुङ्गा पनि त्यसको जगमा नपाइने गरी हामी घिस्र्याएर बेसीमा पुर्याउनेछौँ। अब्शालोम र इजरायलका सबै मानिसहरूले भने, अर्की हुसैले अहितोपेलको भन्दा राम्रो सल्लाह दिएका छन्। यो त अहितोपेलको राम्रो सल्लाह विफल बनाउने अनि यसरी अब्शालोमको विनाश गर्ने परमप्रभुको अभिप्राय मात्र थियो। हुसैले सादोक र अबियाथार पुजारीहरूलाई अहितोपेलले अब्शालोम र इजरायलका धर्मगुरुहरूलाई दिएको सल्लाह अनि आफूले दिएको सल्लाह पनि बताइदिए। हुसैले भने, यसैले अब चाँडो दाउद कहाँ मानिस पठाओ र उहाँलाई यसो भन, मरुभूमिका जङ्घारहरूमा बास नबस्नु तर पारी गइहाल्नु, नत्र त राजा र उहाँका मानिसहरू खतम पारिनेछन्। जोनाथान र अहिमास चाहिँ एन रोगेलमा पर्खिबसेका थिए र एउटी दासी गएर तिनीहरूलाई खबर दिन्थे अनि तिनीहरूले चाहिँ दाउदलाई खबर दिन्थे, किनभने सहरभित्र कसैले देख्ने खतरामा पर्न तिनीहरू चाहँदैनथे। तर यसपल्ट त एउटा केटाले तिनीहरूलाई देख्यो र त्यसले अब्शालोमलाई सुनाइदियो। यसैले ती दुईजना हतार हतार गरी बहुरीममा एकजना मानिसको घरमा गए। त्यसका घरको आँगनमा एउटा इनार थियो अनि तिनीहरू त्यसभित्र पसे। त्यस मानिसकी पत्नीले एउटा ढक्कन ल्याएर त्यस इनारको मुखमा फिजाइदिए र त्यसमाथि अन्नको बिस्कुन राखिदिए अनि कसैलाई त्यसको केही थाहा भएन। अब्शालोमका मानिसहरू आएर त्यस स्त्रीलाई सोधे, अहिमास र जोनाथान कहाँ छन्? त्यसले भने, तिनीहरू त खोला पारी गए।
ती मानिसहरूले यताउता खोजे तर कसैलाई भेट्टाएनन्। यसैले उनीहरू यरूशलेममा फर्के। जब उनीहरू गइसके तब ती दुई मानिसहरू इनारबाट उक्लेर निस्के र दाऊद राजा कहाँ गएर सबै कुरा बताइदिए। तिनीहरूले भने, उठ्नुहोस् र झट्टै खोला तर्नुहोस्। अनि राजाको विरुद्धमा अहितोपेलले गरेको युक्ति तिनीहरूले सुनाइदिए। यसैले दाऊद र तिनका सबै दल तुरुन्त यर्दन नदी पार गर्न लागे। मिरमिरे उज्यालोमा पारिपट्टिको किनारमा नपुगेको कोही पनि रहेन। जब आफूले दिएको सल्लाह नमानेको अहितोपेलले बुझे तब तिनले आफ्नो गधामा जिन लगाम कसेर आफ्नो सहरपट्टि आफ्नो घरतिर गए। त्यहाँ तिनले आफ्नो घरलाई ठिकठाक गरी आफैलाई झुन्ड्याएर आत्महत्या गरे। तिनी यसरी मरे र आफ्नो बाबुको चिहानमा गाडिए। अब्शालोम र तिनीसँग भएका सबै इजरायलीहरू यर्दन पार गरे, तर दाऊद अघि नै महनैममा पुगिसकेका थिए। अब्शालोमले योआबको सट्टामा अमासालाई सेनापति बनाएका थिए। तिनी चाहिँ इजरायली एतेर नाउँ भएका मानिस र योआबकी आमा सरुयाहकी बहिनी अनि नाहासकी छोरी अबिगेलका छोरा थिए। इजरायलीहरू र अब्शालोमले गिलादको जिल्लामा छाउनी हाले। जब दाऊद महनैममा आइपुगे तब अम्मोनीहरूको रब्बामा बस्ने नाहासका छोरा सोबी, लोदेबारमा बस्ने अम्मीएलका छोरा माकीर र रोगलीममा बस्ने गिलादी बर्जिल्लैले ओढ्ने ओछ्याउने भाँडाकुँडा र कचौराहरू ल्याएर तिनलाई दिए। तिनीहरूले गहुँ, जौ, आटा, चिउरा, सिमी, दाल, मह, दही, भेडाहरू र गाईका दुधको पनिर दाऊद र तिनीसँग भएका मानिसहरूका निम्ति खानलाई दिए, किनभने मानिसहरू मरुभूमिमा भोकाएका, तिर्खाएका र थाकेका छन् भनी तिनीहरूले सम्झे। 18 अध्याय। अब्शालोमको हार र मृत्यु। दाऊदले आफूसँग भएका मानिसहरूलाई लडाईँको लागि जम्मा गरे अनि हजार हजार र सय सय माथि सेनापतिहरू नियुक्त गरे। त्यसपछि तिनले आफ्नो सेनालाई तीन भागमा विभक्त गरे। एक तिहाई योआबको अधीनमा, एक तिहाई सरुयाहका छोरा अबीशै योआबका भाइको अधीनमा र एक तिहाई गित्ती इत्तैको अधीनमा। राजाले सेनालाई भने, म पनि तिमीहरूसँगै लडाईँमा जानेछु। तर मानिसहरूले भने, होइन, हजुर चाहिँ नआउनुहोला। यदि हामीले फर्केर भाग्नु पर्यो भने कसैले हामीलाई केही वास्ता गर्ने छैन। हामी आधै मर्यौँ भने पनि उनीहरूले वास्ता गर्ने छैनन्। तर हजुर त हामी 10,000 बराबर हुनुहुन्छ। यसैले हजुर सहरमा बसेर हाम्रो सहायता गर्नुभए असल हुनेछ। राजाले जवाफ दिए, त्यसो भए तिमीहरूलाई जस्तो ठिक लाग्छ म त्यसरी गर्नेछु। यसैले राजा मूल ढोकाको छेउमा उभिरहे अनि सेना चाहिँ हजार हजार र सय सयका पंक्तिमा तिनकै नजिकबाट हिँडेर गयो। राजाले योआब, अबीशै र इत्तैलाई यो हुकुम गरे, मेरो खातिर त्यस जवान अब्शालोमसित नरम व्यवहार गर्नु, अब्शालोमलाई जोगाइदिनु भनी राजाले आफ्ना प्रत्येक सेनापतिलाई दिएको हुकुम सबै सेनाले सुने। तब सेना इजरायलीहरूका विरुद्धमा लडाईँ गर्न गयो अनि लडाईँ एफ्राइमको वनमा भयो। त्यहाँ दाऊदका मानिसहरूका सामुन्ने इजरायलीहरू परास्त भए अनि यति ठूलो संहार भयो कि 20,000 मानिसहरू त्यस दिन मारिए। लडाईँ चारैतिर फैलियो अनि वनमा नष्ट भएकाहरू तरवारले मर्ने मानिसहरूभन्दा धेरै थिए। अब दाऊदका कतिपय मानिसहरूले अब्शालोमलाई देखे। तिनी एउटा खच्चरमा चढिरहेका थिए। तर जब त्यो खच्चर एउटा ठूलो फलाटको रुखमुनिबाट भएर गयो तब अब्शालोमको कपाल हाँगामा अल्झियो। तिनी झुन्डिएर अनि खच्चर चाहिँ त्यस हाँगा मुनिबाट छिरिगयो। ती मानिसहरू मध्येको एकजनाले त्यो देखेर योआबलाई यसो भन्यो, मैले अब्शालोमलाई एउटा फलाटको रुखमा झुन्डिएका देखेँ। यो कुरा भन्ने मानिसलाई योआबले भने, तैँले त्यसलाई देखिस्? तैँले त्यसलाई त्यति नै बेला किन प्रहार गरिनस्? र म तँलाई 10 चाँदीका सिक्का र एउटा बहादुरीको पटुका दिने थिएँ। तर त्यस मानिसले उत्तर दियो, तपाईँले मलाई 1000 चाँदीका सिक्का दिनुभएको भए तापनि म राजपुत्रको विरुद्धमा हात उठाउने थिइनँ, किनभने जसले त्यस जवान अब्शालोमलाई फेला पार्ला त्यसले उसलाई मेरो खातिर जोगाइदिनु भनी राजाले तपाईँ अबीशै र इत्तैलाई हुकुम गर्नुभएको हामी सबैले सुनेका थियौँ।
अनि मैले मेरो प्राण जोखिममा हाली धोकाबाजी गरेर तिनलाई मारेको भए राजाले तुरुन्तै यो कुरा थाहा पाउनुहुने थियो र तपाईँ चाहिँ मदेखि अलगै बस्नुहुने थियो। योआबले भने, तँसित मेरो समय फाल्न म चाहन्न। तब योआबले 3वटा बर्छा लिए र अब्शालोम रुखमा त्यसरी जिउँदै झुन्डिरहेको बेलामा तिनको छातीमा रोपिदिए। तब योआबका हतियार बोक्ने 10 जना मानिसहरूले अब्शालोमलाई घेरे र तिनलाई प्रहार गरेर मारे। तब योआबले तुरही बजाएर सेना इजरायललाई खेद्न छोडेर फर्के, किनभने योआबले सेनालाई रोके। तिनीहरूले अब्शालोमको लास लगेर वनको एउटा ठूलो खाडलमा फ्याँकिदिए र त्यसमाथि ढुङ्गाको थुप्रो लगाइदिए। यसै बीचमा इजरायलीहरू सबै आफ्नो आफ्नो घरमा भागेर गए। आफू जिउँदो हुँदा अब्शालोमले राजाको बेसीमा एउटा खाँबो लगेर खडा गरेका थिए, किनभने तिनी सोच्थे, मेरो नाउँ राख्नलाई मेरो छोरो छैन। तिनले त्यस खाँबोलाई आफ्नै नाउँ दिए अनि आजको दिनसम्म त्यस खाँबोलाई अब्शालोमको स्मारक भनिन्छ। दाउदको विलाप। सादोकका छोरा अहिमासले भने, परमप्रभुले राजालाई आफ्ना शत्रुहरूका हातबाट छुटाउनुभयो भन्ने समाचार राजालाई दिन भनी मलाई दगुरी जान अनुमति दिनुहोस्। तर योआबले जवाब दिए, आजको दिन तिमीले समाचार लाने होइन, अर्को दिन तिमीले समाचार लगे हुन्छ, तर आज होइन, किनभने राजाको छोरो आज मरेको छ। तब योआबले एउटा कुशीलाई भने, तैँले देखेको कुरा गएर राजालाई सुनाइदे। तब त्यस कुशीले निहुरेर योआबलाई दण्डवत गर्यो र दगुरेर गयो। सादोकका छोरा अहिमासले फेरि योआबलाई बिन्ती गरे। तिनले भने, जे भए तापनि मलाई कुशीको पछि पछि दगुरेर जान दिनुहोस्। योआबले सोधे, ए मेरो छोरा, तिमी किन जाने? तिम्रो समाचारको निम्ति तिमीले केही इनाम पाउने छैनौ। अहिमासले भने, जेसुकै होस् म कुदेर जानेछु। योआबले भने, त्यसो भए जाऊ। तब अहिमास यर्दनको मैदानको बाटो भएर कुदेर त्यस कुशीलाई उछिने। त्यसबेला दाउद बाहिरी र भित्री मूल ढोकाहरूका बीचमा बसिरहेका थिए। अनि जब पहरादारले पर्खालको मूल ढोकाको छानुमा गएर हेर्न लाग्यो, तब त्यसले एउटा मानिसलाई एक्लै दगुर्दै आइरहेको देख्यो। त्यस पहरादारले कराएर राजालाई यो कुरा बताइदियो। राजाले भने, त्यो एक्लै छ भने त्यसले केही राम्रो समाचार ल्याएको होला। त्यो मानिस झन् नजिक आइपुग्यो। तब त्यस पहरादारले अर्को एउटा मानिसलाई पनि कुद्दै आइरहेको देख्यो। त्यसले तल बसेको ढोकेलाई भन्यो, हेर हेर त, अर्को एउटा मानिस पनि कुद्दै कुद्दै आउँदैछ। राजाले भने, त्यसले पनि राम्रो समाचार ल्याउँदै होला। त्यस पहरादारले भन्यो, त्यो अघिल्लोको दौड त सादोकका छोरा अहिमासको जस्तै छ। राजाले भने, तिनी एक असल मानिस हुन् र शुभ समाचार लिएर आउँदैछन्। तब अहिमासले कराएर राजालाई भने, सब ठिक छ। राजाको सामुन्ने घोप्टो परेर तिनले भने, परमप्रभु हजुरका परमेश्वरको प्रशंसा होस्, जसले हजुरको विरुद्धमा उठ्ने मानिसहरूलाई हजुरको हातमा सुम्पिदिनु भएको छ। राजाले सोधे, के जवान अब्शालोम कुशलै छ? अहिमासले जवाब दिए, हजुरका दास योआबले म तपाईँको दासलाई पठाउनु भएको हो। मैले त ठुलो खैलाबैला भएको देखेँ, तर के भएको थियो मलाई थाहा भएन। राजाले तिनलाई एकातिर उभिने आज्ञा गरे। तिनी एकातिर गएर उभिए। तब त्यस कुशीले आएर भन्यो, हजुर समाचार असल छ। हजुरको विरुद्धमा उठ्ने सबैबाट परमप्रभुले आज तपाईँलाई उद्धार गर्नुभएको छ। राजाले त्यस कुशीलाई सोधे, के त्यो जवान मानिस अब्शालोम कुशलै छ? कुशीले जवाब दियो, राजाका सबै शत्रुहरू र सबै बागीहरू जसले हजुरको हानि गर्न खोज्छन् उनीहरूको दशा पनि त्यही जवान मानिसको जस्तै होस्। तब राजा शोकाकुल भएर मूल ढोकामाथिको कोठामा गएर रोए अनि माथि हिँड्दै जाँदा तिनी यसो भन्दै रोए, हाय मेरो छोरो, मेरो छोरो अब्शालोम, मेरो छोरो अब्शालोम, तेरो सट्टामा मै मरेको भए त हुने थियो। हाय अब्शालोम, मेरो छोरो, मेरो छोरो। आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।